साउन 22 गतेको दिन तपाईँको चाहिँ अविरल वर्षाको कारणले तपाईँको चाहिँ यो माथिको तपाईँको चाहिँ वाल भत्केर यो घरमा ठुलो एक किसिमको तपाईँको दुर्घटना हुनबाट सबैजना जोगिएको अवस्थामा हैन,
200, 300, 200 भनौँ न।
धनको क्षति भयो तर जनको क्षति भएन। यसमा हामी सबैजना खुसी छौँ।
हो, 100 भनौँ।
तथापि पनि तपाईँको चाहिँ यस दुःखद घडीमा जनको क्षति नभए तापनि तपाईँको चाहिँ संरचनादेखि लिएर सारा धनको क्षति भएको हुँदाखेरि आज हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब, कार्यवाहक मेयर साहब यहीँ हुन्छ, वडा अध्यक्ष विद्या शाक्य यहीँ हुन्छ, वडा सदस्य उषा सुब्बा यहीँ हुन्छ। जुन दिन यो घटना भयो तपाईँको चाहिँ साराको ध्यान आकर्षण भएको छ। आज हाम्रो मेयर साहब, पूर्व मेयर साहब यहाँ हुनुहुन्न, उहाँलाई पनि आज हामी स्मरण गर्न चाहन्छु। सबै तपाईँको चाहिँ हाम्रो वडा अध्यक्षज्यू, उपमेयरज्यू, मेयर साहब र हाम्रो सबैको तपाईँको चाहिँ पहलमा, सबैको तपाईँको चाहिँ सबैको दौडधुपमा तपाईँको चाहिँ आज यो घर आज नयाँ बनाएको छ। यो सायद 3 नम्बर वडामा पहिलो पटक यो तपाईँको इतिहास हुनुपर्ने म अध्यक्षज्यूलाई स्मरण गर्न चाहन्छु। सरकारले बनाएको पहिलो पटक उहाँहरू एकदम तपाईँको चाहिँ के अरे शोकमा हुनुहुन्थ्यो। हामी स्थानीय सरकारबाट हामीले उहाँहरूलाई के अरे चिन्ता नगर्नुहोस्, पुरानो भत्को नयाँ बन्छ भने हामीले तपाईँको चाहिँ त्यति बेला बोलेका थियौँ। आज पुरानो अस्ति 9 महिना अगाडि पुरानो भत्क्यो, आज नयाँ बनिएको छ। यो चाहिँ 3 नम्बर वडाको चाहिँ अत्यन्तै तपाईँको चाहिँ ठुलो पहलमा उपमेयर साहब, तपाईँको चाहिँ मेयर साहबहरूको पहलमा यो घर बन्न सफल भएको छ। र आज तपाईँको चाहिँ आज करिबन 9-10 महिना पछाडि हामी आज तपाईँको चाहिँ नयाँ घरमा हामी घर पैँचो कार्यक्रममा आज हामी उपस्थित छौँ। र यो घर पैँचो कार्यक्रममा तपाईँको चाहिँ आज हाम्रो के अरे 3 नम्बर वडाको वडा अध्यक्षज्यू हाम्रो विद्या शाक्यज्यूलाई म आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
सब रात्रिकालीन तपाईँहरूलाई सबैको एकदम भलो होस्, शुभ होस् र सधैँभरि हाँसी खुसी रहोस् भन्न चाहन्छु।
अनि आज तपाईँको चाहिँ यो कार्यक्रममा, यो तपाईँको घर पैँचो कार्यक्रममा आज हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख अहिलेको कार्यवाहक मेयर ऐन्द्र विक्रम देगाज्यूलाई आकर्षित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो 3 नम्बर वडाका वडा सदस्य उषा सुब्बाज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो सदन रोड मित्रपथ टोल विकास संस्थाका पूर्व अध्यक्ष आदरणीय अत्यन्तै तपाईँको चाहिँ माया हाम्रो मनमुटुमा रहनुहुने हाम्रो कुमार मगरज्यूलाई म आसन ग्रहण गर्न। त्यसै गरी सम्पूर्ण अन्य सम्पूर्ण तपाईँको चाहिँ लगायत यो हाम्रो भोटे समुदायका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एकमुष्ट आसन ग्रहण गर्नेको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब समयले पनि एकदम ढिलो भइसक्यो। यहाँ हाम्रो आफ्नै रीतिरिवाज छ, रीतिरिवाज अनुसार अझै पनि पूजा अझै बाँकी छ होइन। रातभरि तपाईँको चाहिँ आज तपाईँको चाहिँ फागुन 21 गतिको चुनावको निम्ति आज 12 बजीदेखि आज सबै बन्द हो, चल पल तपाईँको चाहिँ राति हिँड्नको निमित्त होइन, ओहोरदोहोर गर्नको निमित्त आजसम्म बन्द हो, आजदेखि बन्द हो। तर पनि यता हाम्रो अध्यक्षज्यूले हाम्रो प्रहरी प्रशासनहरूलाई पनि तपाईँको चाहिँ आज हामी रातभरि 4-5 बजीसम्म जति बेला नाच्छौँ, रमाइलो गर्छौँ होइन। यसको लागि चाहिँ अध्यक्षज्यूले तपाईँको चाहिँ प्रहरी प्रशासनलाई पनि जानकारी गराइसक्नु भएको छ। र यो अब यो पूजामा यस्तो कार्यक्रम गर्नु चाहिँ अलिक अप्ठ्यारै हुन्छ, तथापि पनि आज हाम्रो यो सबैको लागि हाम्रो समुदायदेखि लिएर हामी स्थानीय सरकारको लागि पनि यो आज उपलब्धिमूलक कार्यक्रम भएको हुँदाखेरि होइन, आज थोरै मैले यो भूमिका निर्वाह गरेँ के अरे यो चाहिँ खास यसको स्थिति र अहिलेसम्म आएको विषयमा मैले कुरा राखेँ होइन। अब चाहिँ के अरे म सुम्बदालाई, विशेष सुम्बदालाई नमस्ते गर्दै अब रीतिरिवाज अनुसार हाम्रो रीतिरिवाज अनुसार अब हाम्रो अतिथिज्यूहरूलाई सत्कार सम्मान गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्छु।
ज्यू। त्यस पछाडि हाम्रो मिङमा भाइले एकदम ज्यान दिएर सहयोग गर्नुभयो सबै हाम्रो अङ्कलहरू, सबै यहाँ बहिनीहरूको उसबाट। अनि मेरो आमासम्म दिदीबहिनीहरू, मेरो इष्टमित्र साथीभाइहरूले सबैले सहयोग गर्नुभएको छ। अब म मनमा अब गुण छिटो दिनु त सक्दैन होला म, तर मन मुटुमा सधैँभरि सम्झिरहेको छु। एकदम हृदयदेखि सबैले धन्यवाद। मेरो साथीज्यू, हाम्रो वडाध्यक्षज्यू, हाम्रो बहिनी, सबै अङ्कल, सबै हाम्रो आमासम्मको दिदीबहिनीहरूले पनि एकदम हाम्रो नवीन भाइ ठेकदार एकदम चित्तबुत्तो एकदम यस्तो अब धन्यवाद दिनु सक्दै छैन हाम्रो भाइले, सबैले, मेरो भाइ सबैले अब केही दिनु सक्दैन, अलिकति यस्तो खानाको सामान मात्रै होइन, त्यस्तो गर्न अब चाहन्छु। मैले दिनरात म यस्तो मेरो घर सपोर्ट भयो भने म यस्तो गर्छु भनेर मैले सोचिरहेको आज मेरो सानो इच्छा पुरा भयो। त्यसको लागि नि सबै कुल देउता देवी देउता सबैलाई पनि धन्यवाद, सबै मेरो सबैले धन्यवाद दिन चाहन्छु एकदम। सब
पुनः उपस्थितमा टाँसीदेले नमस्कार। हाम्रो वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू, हाम्रा अग्रज व्यक्तित्वज्यूहरू, भोटे समाजका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, घर परिवारहरू, यो घर पैसामा सरिक हुनुभएका सम्पूर्ण छिमेकी दाजुभाइ दिदीबहिनीहरू, क्यामेरा खिच्ने मित्र सम्पूर्णलाई नमस्कार, अभिवादन स्वीकार्न चाहन्छु। फेरि पनि टाँसीदेले। अब हामी सबै समस्यामा परेका थियौँ। जतिखेर तपाईँको घर पहिरोले पुर्दै थियो, पहिरोले तपाईँलाई दुःख दिँदै थियो, त्यो दुःखमा, त्यो पीडामा, तपाईँको त्यो समयको सङ्कटमा अब धरानको वडा नम्बर 3 वडा कार्यालय, वडा सदस्यज्यूहरू, यहाँका सामाजिक अगुवाहरू आउनुभयो, जोडिनुभयो, समस्या यहाँको चाहिँ नि विपदलाई धरान उपमहानगरपालिकासँग जोडिदिनु भयो। त्यतिखेरका नगर प्रमुख, त्यतिखेरका म उपप्रमुख, हामीले यहाँको समस्याको गम्भीरतालाई मध्यनजर राखेर विपदबाट यो कुरालाई इमिडिएट व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सामूहिक प्रण गऱ्यौँ, प्रयत्न गऱ्यौँ र त्यो प्रण र प्रयत्नले एउटा परिणाम निक्लेको छ। म तपाईँ परिवारलाई बधाई भन्न चाहन्छु। त्यसलाई साइलेन्ट बनाउँदा हुन्थ्यो, साइलेन्ट बनाउँदा हुन्छ यता बेलामा। त्यसले गर्दाखेरि अब हामी त्यो सङ्कटमा हामी आउन पायौँ। आएर हामीले एउटा सामूहिक प्रयत्न गरेर एउटा निष्कर्ष निकाल्यौँ। त्यो निक्लेको निष्कर्ष भनेको तपाईँको त्यतिखेरको भत्किएको घर, पुरिएको घर, पहिरोले समस्या पारेको घरलाई जस्ताको तस्तै बनाउने जुन अवसर नगर सरकार, स्थानीय सरकारले प्रदान गर्नुभयो, त्यसका निम्ति म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यसको निम्ति पहल र प्रयत्न गर्ने हामीले मात्र भएन नि त, यहाँका टोल विकास संस्थाका साथीहरू, यहाँका वडा अध्यक्ष, यहाँका वडा सदस्यहरू, अनि हामी सबैको सामूहिक कमिटमेन्ट नभएको भए, तत्कालीन मेयर पनि भन्नुपर्छ, तत्कालीन मेयरज्यूको पनि कमिटमेन्ट नभएको भए, हामी मात्र पनि नभएको भए, हामी कोही नभएको भए यो सम्भव हुने थिएन। त्यसले गर्दाखेरि हामी सबैको सामूहिक प्रयत्नले त्यो सङ्कटको बेला हामीले यो काम गर्न सफल भयौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि अब छोजुङजी लगायतका सम्पूर्ण परिवारजनलाई म बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो निर्माण कार्य भइसकेपछि तपाईँहरूको मुन्दुम, तपाईँहरूको चाहिँ नि दर्शन अनुसार घर पूजा हुनेहरूलाई अब भत्किएको घर पुनर्निर्माण भइसकेपछि यो घरमा भएका आँखी डाईहरू, घरमा भएका सङ्कटहरू, घरमा भएका चाहिँ नि विभिन्न किसिमका अब ऊहरूलाई चाहिँ नि मन्साउँदै पन्साउँदै अब घरमा लक्ष्मी बस्ने ठाउँ, भगवान् बस्ने ठाउँ निर्माण गरेर यो घर साँच्चै बस्ने योग्य भयो भनेर पूजा आजा गरेर यो ढ्याङ्ग्रो ढोल बजाएर तपाईँहरूको मुन्दुमे शैलीबाट चाहिँ नि पुरै अब पूजा, तपाईँहरूको के भन्छ, पुजारी के भन्छ, लामा
लामा।
बिजुवा।
बिजुवा, लामा बिजुवाले शुद्ध शान्ति गरेर अब बस्न योग्य घर भयो भनेर भूमि पुजेर, कुल पुजेर पुरै चाहिँ नि चमारले फुक्दै अघि के के त्यो धनु कहाँ लाउँदै भित्र लाउँदै हुनुहुन्थ्यो, के के गरेको मन्त्रले बाँधेका विभिन्न उहरू चाहिँ भित्र राख्दै हुनुहुन्थ्यो। अब हामी बस्ने भयौँ, बस्नका योग्य भयो है भनेर तपाईँहरूको मुन्दुमले पनि भनिसक्यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई बधाई शुभकामना। म यति भन्दै फेरि पनि अब हामी के भन्छौँ भन्दाखेरि धरान उपमहानगरपालिका नगर सरकार जनताको दैनिकीसँग सँगै रहनुपर्छ, समस्यामा, सुखमा, दुःखमा, आपतमा, विपदमा हरेक क्षण सँगै रहनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ र हामी त्यसरी रहने अधिकतम प्रयत्न गर्छौँ। कहिलेकाहीँ भने जस्तो नहुन सक्छ होइन, कहिलेकाहीँ चाहिँ नि चिताएको जस्तो नपुग्न सक्छ, तर पनि अधिकतम हामी प्रयत्न गर्छौँ तपाईँहरूको भावनालाई सम्मान गर्ने, आवश्यकताको व्यवस्थापन गर्ने प्रयत्न गर्ने प्रतिबद्धतासहित सबैलाई फेरि पनि नमस्कार, अभिवादन, बधाई, शुभकामना दिँदै म मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन। बिर्सेछु है, सरी।
मजा लागेर धन्यवाद। ल, हाम्रो उपमेयरज्यूले एकदमै धन्यवाद दिँदै हुनुहुन्छ।
धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रम जो घर पैँचोकमा जुन यो आजको जुन शुभ साथका घरमा को साथ जुन प्रमुख अतिथि गर्दै हुनुहुन्छ हाम्रो कार्यवाहक मेयरज्यू महेन्द्र बेगाज्यू, त्यसै गरी हाम्रो वडा सदस्यहरू हुनुहुन्छ सुब्बाज्यू, त्यसै गरी हाम्रो टिवडाको अध्यक्ष पूर्व अध्यक्ष हाम्रो दाई हुनुहुन्छ, त्यसै गरी यहाँ उपस्थित हुनुभएका तमाम सम्पूर्ण मैले मान्नुपर्ने र मैले मेरा प्यारा अग्रज मेरा भाइ बहिनीहरू सर्वप्रथम 3 नम्बर वार्डको तर्फबाट मेरो तर्फबाट यहाँ सबैलाई रात्रिकालीन अभिवादन, नमस्कार, जो लप्पा जे नेपाल र के भन्छ
जय नेपाल।
टाँसीदेले।
सर्वप्रथम त अघि हाम्रो मिङवाजीले भनिसक्नु भएको छ, 3 नम्बर वार्डमा भएको घटना भनेको त्यो हाम्रो घरको घटना हो। त्यतिखेर बिहानै आउनुभयो हाम्रो छोजुङ बहिनी घर यसो गयो अन्त म पनि कुदेर आएँ, हेऱ्यौँ होइन यो घर एकदम पुरै क्षतिग्रस्त भएको थियो र त्यसमा हामी तत्कालै गएर वडाको सिफारिस लिएर हामी मेयर साहबमा गयौँ। मेयर त्यतिखेर तपाईँको अहिलेको पूर्व मेयर हर्कराज राई हुनुहुन्थ्यो, उहाँको गइसकेपछि उहाँलाई हामीले हाम्रो अवगत गरायौँ र उहाँले के भन्नु भने यो अलिक दिन पर्खिनु भनेपछि एउटा इस्टिमेट गर्ने आयो। इस्टिमेट पछि यो समथिङ 7 लाख कतिको समथिङ त्यस्तै आयो।
7 बज्दा
पछि उहाँले ल ओके भनेर गर्नुभयो र आज हाम्रो निर्माण ठेकेदार हाम्रो नवीन भाइ मार्फत जुन यो घर बन्यो एकदम राम्रो बनाइदिएको छ होइन, उहाँलाई हार्दिक हामी धन्यवाद दिन चाहन्छु।
पक्का घर बनायो।
र आज यो घरमा तपाईँहरू जाँदै गर्दाखेरि सर्दै गर्दाखेरि यो घरमा हिजो जुन एउटा त्रास थियो त्यो त्रासलाई मेटाउनलाई जुन तपाईँहरूले जुन अहिले हाम्रो बुद्ध पूजा अनुसारले म पनि एउटा शाक्य वंशको छोरा हो, त्यो भएर जुन तपाईँहरूले आज जुन यो एउटा हाम्रो बुद्ध मार्गबाट जुन तपाईँहरूले बौद्धिस्टबाट जुन कार्यक्रम गरेर जुन यो घरमा छिर्ने जुन वातावरण गर्नुभयो र आजदेखि चाहिँ यो घरमा चाहिँ तपाईँको केही पनि नहोस् होइन, सबै यहाँभित्र भएको रोग व्याध हटोस्, यहाँको दुःख त्रास हटोस् भन्ने जुन तपाईँले गर्नुभयो, हामीले निमन्त्रण गर्नुभयो, हामी टिममा आएछौँ, त्यो टिमलाई तपाईँले जुन भव्य र सबैको साथमा यहाँ स्वागत गर्नुभएको छ त्यसको लागि सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले अघि पनि यहाँ भनेको छु, यो बत्ती हामी बौद्धिस्टले जहिले पनि यो बत्ती हेर्छौँ, यो बत्तीमा जुन यो एउटा जुन यो टिल जस्तो उठेको छ त्यो भनेको सगुन हो। यो कालो सगुन जब बल्छ, जब मोटो भएर जान्छ नि, यसलाई सगुन मान्छ। हामी पनि बुद्धिस्ट हौँ र यो तपाईँहरूको सगुन हो र यो घरको आजदेखि कल्याण भएको छ भन्ने यही कुराले दर्शाएको छ। र तपाईँहरूको आउने दिन एकदम भव्य र सबैको साथ हुनेछ र तपाईँहरूको माया दया र हामीसँग सदैव साथ हुनेछ। तपाईँ पनि 3 नम्बर वार्डवासी, हामी पनि 3 नम्बर वासी, सधैँभरि दाजुभाइ र एउटा आत्मसात हामी गरेर हिँड्नेछौँ। र आज हाम्रो कार्यवाहक मेयरज्यू आउनुभएको छ, हाम्रो नवीनजी जुन ठेकेदारजीले यो घरलाई एउटा सुन्दरता दिनुभएको छ, यहाँ सबैलाई धन्यवाद दिँदै र आज यो जुन तपाईँहरूले हामीलाई स्वागत गर्नुभएको छ यसमा तपाईँहरूलाई धन्यवाद दिँदै र आजको यो जुन छोटो मिठो कार्यक्रम छ यी समापन भएको पनि घोषणा गर्दै तपाईँहरूलाई बिदा पनि हुन चाहन्छु। हवस्, र यो जमर्को दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु।